ए ठाउँमा टेकिन हौ, ठाउँमा टेकी। बाबा यहाँ आइपुग्नु भएछ। आइया, डह्रो खालको हग्छ नि त। होइन, मान्छे त क्या हो यार। ओए अझै के हो यार, थ्यार थ्यार गर्दै बर्खाको भ्यागुतो जस्तो पड्किँदै सुत्या छ रात राम्रै 8 बजीसम्म। ऊ आज त्यहाँ शिवरात्रिको ऊ आएको थियो, निम्तो आएको थियो, चिठी आएको थियो, त्यो मान्न जानुपर्ने। लु म चाहिँ अब रेडी भएर हिँडेँ होइन, छिटो छिटो उठेर तिमी पनि त्यहाँ रेडी सेडी गर्दै गर, एकछिनबाट आउनु तिमी पनि, अथवा यहाँ गाईबस्तुलाई हेर्दै गर्नु तिमी, म पुगेर आइहाल्छु एकैछिन, एकैछिन मनाएर आउने हो। म गएँ, के गर्नु, म एकछिन जान्छु ल।
ल ल जानु न।
ल म गएँ, अब म आइहाल्छु।
ल ल।
2 hours later.
नघुम न त्यसरी नघुम, घाँस पनि पुग्दैन अझ, सुकिसक्यो। कति कराकी तिमी, टेक्छौ नि मलाई यहाँ। एकछिन मिलाउँदैछु त। होइन, आज दिदी चाहिँ यत्रो बेर भइसक्यो आउनुहुन्न त, कहाँ जानु? हत्तु पत्तो छैन, घडी पनि छैन। शिवरात्रिले पनि ज्यान खायो, उग्रै रूपले जस्तो छ। होइन, अझै आउनुहुन्न, 2 बजिसक्यो, एकचोटि फोन पो गर्नु पर्यो।
होइन, घर त यतै थियो त। यसले पनि पानी खान थाल्यो। आया, खुट्टो फेरि कन्चल टेकिदिन्छ, नटेक्नु। मेरै पो रहेछ थुक्क। साला विश्वास पनि कसको गर्नु खोइ। आइ आइ, भाग्य परिवर्तन गर्न गएको चप्पल परिवर्तन हुन्छ। यता वर माग्न गयो, घरै हराउँछ। फोन आउँछ फेरि, कसले फोन गर्छ यहाँ आफ्नो घर हराएको बेला? सेरेले पो रहेछ।
हेलो, कहाँ हुनुहुन्छ हौ? यहाँ मकै पिसाउन पनि जानुपर्ने, घाँस पनि पुगेको थिएन, गाई कराएर उग्र गरिसक्यो, आउनुहुन्न त अनि?
हेलो, ए केपी बोरो पो हो? होइन, आज त नगएकै राम्रो, आज फाइनल हो ल, आज फाइनल हो, आज नगएकै राम्रो, किनकि हामीले जित्नु छ नि त। नजाऊ ल भाइ आज चाहिँ, आज तिमी धैर्य गरेर बस है त।
होइन, के बोल्या, कोसँग बोल्या?
तिमीलाई त्यही सिंहासनै ठिक छ।
घर मात्रै आऊ न बुढी, तिमीलाई मैले जाने।
अब लागिन्छ गन्तव्यतिर, तर कहाँ पो छ हौ? आइया, ए ठाउँमा टेकिन हौ, ठाउँमा टेकी।
A few minutes later.
होइन, यो कुन खालको राडी परेछ? आइया, ढाड पो दुख्छ त यार। साला यो मुसाले राडी खाएर नि घरमा पनि कति मुसा पाले। आइया, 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 आइया। कस्तो मिठो सपना देख्दै थिएँ, बिउजिहाल्ने। ओहो, आफ्नै मातृभूमिमा सुतिरहेको रहेछ यार। यतिखेर घर आइपुगिस्, लड्दै खाएर गाँजा हिँडेर तेरो घर आउने बेला यही हो?
के भनेको, दिनभरि कहाँ गइएको थियो?
खुट्टो पनि टेकिँदैन फेरि नि, उल्टै ठुलो कुरो दिनभरि हिँडेर खाएर भाग काम कति बितिरहेछ।
पारा हेर न पारा।
आइया, बल्ल टोइलेट आइपुग्यो यार। आइया, अलिकति हगौँ भने। आइया, ए खुट्टो टेक्यो, चप्पल पनि लाएर आउनु दिँदैन यार। टोइलेट हग्न आउन, हग्न पो भनेको छु यार, अलिकति आची थुपार्न पाइखाना आएको, चप्पल पनि लाएन त। हुन त चप्पलमा हगिने हो, ठिकै छ।
कहाँ गएर के खाएर, के गरेको यो, के गरेको?
आफ्नो काम गर्न खुरुखुरु, अर्काको प्राइभेट एरियामा आएर डिस्टर्ब गर्छ यार। टोइलेट डिपोजिट गर्न त दे एकछिन, टोइलेटमा ढोका लाएर आउन नि बिर्सेछु हो। छ्या, हको जिन्दगी हग्नु पनि राम्ररी पाइँदैन।
लु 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 लु, मेरी आमैनी।
पानी पनि छैन यार।
ए छिड्किने खुस्केका, यो कहाँ टोइलेट हो त नि? यो त घर होइन त हाम्रो। हुन त टोइलेटै जस्तो छ अवस्था चाहिँ, र पनि घरै हो यो। सुतौँ यता सुतौँ।
घर पो हो,
कोठा होइन त यो, सुत्ने कोठा होइन। सुतौँ सुतौँ।
अनि टोइलेटै नभए सुत्नु
यसले पुस न त लु।
लागेको छैन होला हौ, म दह्रो खालको हग्छु नि त।
लु, सुत सुत। गाली पनि के गर्नु यस्तालाई, कति रडाको मचाउने हो अब। उसले गाँजा कि भाङ के धोकेर आएको, यहाँ आफूलाई तिरिमिरी झ्याइँ भइसक्यो। बाबा भोलेनाथ।
2 hours later.
ए शिव बाबा, तिम्रो त्रिशूल हरायो त मेरो के गल्ती यार? होइन, अघि मात्रै तिमीले चाउमिन खान भनेर राजेश हमाललाई दिएर पठाएको होइन? तिम्रो पनि बुद्धि त कहाँ, दिमाग त कहाँ रहेछ र यार। तिमी सृष्टिकर्तै हौ त, खै के भन्नु यार। मुटु पनि कत्रो उफ्रेको यार, ए जिउँदै रहेछु हौ छ्या। बाबा यहाँ आइपुग्नु भएछ, मेरै सामु आउनु भएछ बाबाजी त। बाबा त्रिशूल भेटायो।
कताको त्रिशूल हौ, ब्ल्याङ्केट ओढाइदिएर आउँदैछु, झन् माया दया गर्नु पनि हुँदैन हौ, अचाक्ली पो गर्छन् त।
उँधो शिवजी, उँभो पार्वती, अर्धनारेश्वर पो राक्षस।
अति भइसक्यो, मुख धोएर आउनु त चिसो पानीले खुरुक्क न।
केही भएको छैन हौ छ्या। आफै खाएर आउँछन्, ढोकेर आउँछन्, अनि मलाई उस्तो देख्छन्। जान्छु म अब। आइया, लात दिन्छ हौ खालि मलाई, जसले हेप्छ हौ खालि। आया आया, खाएपछि त जसले हेप्छ यार। गाँजा खाएर आइसक्यो यार तैँले भने। सबै बिग्रेका हो। म जतिलो गतिलो त कोही छैन घरमा। यो घरमा म जस्तो दरिलो खाम्बो अरू पनि भइदिएको भए कति राम्रो हुन्थ्यो होला। ए लड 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 लड, ए आऊ न, ए भूकम्प आयो कि आऊ, हल्लिन्छ त यार। आइया,
काम पाउँदैनन् जेसुकै घिचो। लु फेरि पछाडि छ नि, के गरेको त्यहाँ?
पो पुरै घर लडेर यहाँ पुरै क्षति भइसक्यो, समाउन पनि कोही आउँदैन। आइया ए समाउ न है, कसैले त समाउ। घर लडो लडो घर लडो घर लडो घर लडो घर लडो। यार उज्यालो भएछ।
ए उठेछ त।
अनि उज्यालो भएपछि नउठेर अनि के गर्नु त अनि? बिहानभरि सुतिरहनु? यो अहिले गरी खाने बेलामा लरबरेर लठारेर हिँडेर साध्य हुन्छ?